कांग्रेसले आयोजना गरेको यो विशाल सभाका सभापतिज्यू, यो राष्ट्रकै नेता तनहुँको 1 नम्बर क्षेत्रबाट प्रतिनिधि सभामा हाम्रो पार्टीका उम्मेदवार आदरणीय रामचन्द्र पौडेलज्यू, प्रतिनिधि सभामा तनहुँ क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका उम्मेदवार आदरणीय शङ्कर भण्डारीज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य 1 नम्बर क्षेत्र अन्तर्गतको 1 नम्बर प्रदेशका उम्मेदवार आदरणीय गोविन्द भट्टराईज्यू, नेपाली कांग्रेसका पूर्व पार्टी सभापति तनहुँ 1 नम्बर क्षेत्र अन्तर्गतको 2 नम्बर प्रदेशका उम्मेदवार आदरणीय रघुनाथ पौडेलज्यू, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य अमरराज कैनीज्यू, नेपाली कांग्रेस तनहुँ जिल्लाका सभापति, रामेछाप जिल्लाका सभापति, मञ्चमा उपस्थित नेपाली कांग्रेसका नेताहरू र यो भव्य समारोहमा उपस्थित तनहुँवासी बुबा आमा, दिदीबहिनी, दाजुभाइहरू, युवा साथीहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु।
Pradip Paudel, you are the hero, understand?
जय नेपाल। हामी निर्वाचनको सङ्घारमा छौँ।
Yeah. I know everything you.
मङ्सिर 21 गते हुने निर्वाचनले नेपालमा केही विषयहरूलाई फैसला गर्दैछ। यो निर्वाचन नेपालमा जारी भएको संविधान कार्यान्वयन गर्ने कुरासँग जोडिएको छ। नेपालको लोकतन्त्रलाई सुरक्षित गर्ने सवालसँग जोडिएको छ। यो निर्वाचन नेपालमा शान्ति सुस्थिरता प्राप्त गर्ने विषयसँग जोडिएको छ। हामीले आग्रह गर्न चाहन्छौँ, नेपाली कांग्रेसले समन्वय गरेर आज नेपालमा संविधान जारी भएको छ। नेपाली कांग्रेसले नमिलेका सबै पक्षहरूलाई एकै ठाउँमा राखेर मिलाएका कारणले आज नेपालले एउटा बाटो लिएको छ। आज नेपालमा अतिवादीहरूलाई मिलाउने एउटा मात्रै पार्टी छ, त्यो नेपाली कांग्रेस हो। नेपाल भन्ने देशलाई अखण्ड राखेर विभाजित हुन नदिने नेपालको एकताको प्रतीक भनेको नेपाली कांग्रेस मात्रै हो। पहाडिया अतिवादीहरूले पहाडको मात्रै कुरा गरे, मधेसी अतिवादीहरूले मधेसको मात्रै कुरा गरे। पहाड र मधेसलाई जोड्ने काम कांग्रेसले मात्रै गरेको छ। त्यसैले आज नेपालको राजनीतिमा राष्ट्रिय एकताको प्रतीक भनेको कांग्रेस हो। सबै खाले अतिवादीहरूलाई एकै ठाउँमा राखेर समन्वय गर्ने पार्टी भनेको कांग्रेस हो। कांग्रेसको यो भूमिकालाई प्रभावकारी बनाउने एउटा नेता रामचन्द्र पौडेल हो। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, रामचन्द्र पौडेलले पनि समन्वय गरेर आज नेपालको राजनीति एउटा स्थिरताको बाटोतिर गइरहेको छ। अब नेपालको नेतृत्व कांग्रेसले गर्यो भने नेपालमा राजनीतिक स्थिरता हुन्छ, संविधान पूर्ण रूपमा कार्यान्वयन हुन्छ, नेपालको विकास र नेपालको समृद्धिको रेखा कोरिन्छ। त्यसकारण हामी तमाम मतदाताहरूलाई आग्रह गर्न चाहन्छौँ, यो निर्वाचनबाट फेरि पनि नेपालको संविधान कार्यान्वयन गर्ने समयका लागि नेपाली कांग्रेसलाई नेतृत्व प्रदान गरिदिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। नेपालको प्रजातन्त्र कसैले नखोस्ने गरी सुरक्षित गर्नका लागि नेपाली कांग्रेसको पक्षमा मतदान गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। अनि हम तपाईँकै उम्मेदवारलाई नेपालको प्रधानमन्त्री बनाउनका लागि पनि नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले सबैसँग मिलेर सँगसँगै अगाडि बढेको कुरा सत्य हो। एमाले 47 सालको आन्दोलनपछि एमाले लोकतान्त्रिकरण भयो, बहुदलीय व्यवस्थालाई एमाले स्वीकार गर्यो, पटक पटकका चुनावहरूमा एमाले भाग लियो, संसदीय अभ्यासलाई एमाले सँगसँगै कांग्रेससँग मिलेर साथ दियो, त्यो कुरा सत्य हो। तर पछिल्लो समय प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा यो लोकतान्त्रिक बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई रणनीतिक रूपमा उपयोग गर्ने माओवादी पार्टीसँग गएर एमाले निर्वाचनमा मिलेर लड्यो। एमालेको लोकतन्त्र प्रतिको निष्ठा माओवादीसँग मिलेका कारणले सङ्कटमा परेको छ। मैले यो यसै भनिरहेको छैन, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन हुँदा काङ्ग्रेसभन्दा माओवादी धेरै ठुलो पार्टी भएको थियो, एमाले भन्दा पनि माओवादी धेरै ठुलो पार्टी भएको थियो। 70 सालको निर्वाचनमा माओवादी जत्रो पार्टी काङ्ग्रेस थिएन। 64 सालको निर्वाचनमा जितिसकेपछि माओवादी संविधान बनाउन लागेन, बहुदलीय लोकतन्त्रलाई सुरक्षित गर्न लागेन, सेनापति कब्जा गर्नतिर लाग्यो, पशुपति कब्जा गर्नतिर लाग्यो, सहयात्री राजनीतिक दललाई प्रधान शत्रु घोषणा गरेर राजनीतिक सहमतिलाई खलबल्याउनतिर लाग्यो। त्यसैले माओवादी यो संविधान कार्यान्वयन गर्न होइन, नेपालमा स्थिरता ल्याउन होइन, यो व्यवस्थालाई रणनीतिक रूपमा उपयोग गरेर जनवादको बाटोतिर जान खोज्दैछ। पछिल्लो समय माओवादीको त्यो यात्रामा एमाले साथ दिइरहेको छ। एमाले लोकतन्त्रप्रति उसको निष्ठामा हामीले प्रश्न उठाउने अवस्था थिएन, तर आजको दिनमा एमालेकै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, के माओवादीसँग मिलेर नेपालको लोकतन्त्र सुरक्षित हुन सक्छ? के माओवादीसँग मिलेर यो संविधान कार्यान्वयन हुन सक्छ? हो, स्थानीय चुनावमा हामी माओवादीसँग मिलेको हो। हामी एमालेसँग नि कतिपय ठाउँमा मिल्न चाहन्थ्यौँ। स्थानीय विकासका निम्ति सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर प्रतिनिधि सभाको निर्वाचनमा कानुन बनाउने ठाउँमा राजनीतिक वादमा विमति भएका दलहरूसँग मिल्ने कुरा सान्दर्भिक हुन सक्दैन। त्यसकारण आज एमालेको लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न चिन्ह उठेको छ। यो संविधान कार्यान्वयन गराउने मामिलामा यो वाम गठबन्धन होइन, कम्युनिस्ट गठबन्धन हो। यो काङ्ग्रेस पार्टीसँग मिलिरहेको माओवादी, सरकारमा बसिरहेको माओवादी काङ्ग्रेसलाई सरकारमा बसिरहेर निर्वाचनमा एमालेसँग मिल्न किन गयो? त्यसको एउटा मात्रै कारण छ, काङ्ग्रेस कम्युनिस्ट थिएन, एमाले कम्युनिस्ट थियो। त्यसैले एउटा माओवादी कम्युनिस्ट पार्टी अर्को एमाले कम्युनिस्ट पार्टीसँग गएर दुईटा कम्युनिस्ट पार्टीको एकीकरण भयो। मलाई लाग्छ तपाईँहरू माओवादप्रति त्यति निष्ठावान हुनुहुन्छ, लेनिनवादप्रति त्यति निष्ठावान हुनुहुन्छ, मार्क्सवादप्रति त्यति निष्ठावान हुनुहुन्छ भने तपाईँहरू कसरी लोकतन्त्रवादी हुन सक्नुहुन्छ? माओले लोकतन्त्रका बारेमा, बहुदलीय व्यवस्थाका बारेमा के भनेका छन् त्यो कुरा मैले तपाईँहरूलाई सुनाइरहनु पर्दैन। लेनिनले के भनेका छन् त्यो पनि मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। अनि लेनिनको त्यो भनाइको जगमा उभिएर नेपालको संविधान कार्यान्वयन गर्छु भनेर भाषण गर्दै गर्दा जनताले पत्याउँछन् त? तपाईँ कम्युनिस्टको फिलोसफीलाई आधार बनाएर बलियो हुन खोज्दै हुनुहुन्छ। अझ चुनावमा मात्रै होइन, हामी पार्टी पनि मिलाउँछौँ भनेर भनिरहनु भएको छ। अनि तपाईँ संविधान कार्यान्वयन गर्ने कुरामा इमान्दार हुन सक्नुहुन्छ त? बहुदलीय लोकतान्त्रिक व्यवस्था भनेको काङ्ग्रेसको मान्यता हो। त्यो मान्यतालाई अहिलेको संविधानले संस्थागत गरेको छ। अनि जसको मान्यता, जसको नीति संविधानमा छ त्यसैलाई कार्यान्वयन गर्न दिनुपर्छ। काङ्ग्रेसको नीति अनुसार संविधान बनेको छ, जसको नीति त्यसको नेतृत्व आवश्यक छ। यो संविधानभित्रका प्रावधानहरू कम्युनिस्ट पार्टीको नीति होइन, यो संविधानभित्रका प्रावधानहरू काङ्ग्रेसको नीति हो। त्यसैले काङ्ग्रेसको नीतिलाई नेतृत्व गर्ने अवसर काङ्ग्रेसलाई नै दिनुपर्छ। हामी त्यो कुरा आग्रह गर्न चाहन्छौँ। त्यसपछि तनहुँ जिल्ला भनेको सधैँभरि काङ्ग्रेसको अभियानलाई साथ दिने जिल्ला हो। तनहुँ जिल्ला भनेको सधैँभरि लोकतन्त्रको कित्तामा उभिने जिल्ला हो। लोकतन्त्र प्रति निष्ठावान राजनीतिक दलले तनहुँको नेतृत्व गर्न सकेन भने हिजोको त्यो पहिचान अन्त्य हुन सक्छ। त्यसकारण लोकतन्त्रप्रतिको हाम्रो वफादारिता काङ्ग्रेसलाई जिताएर निर्वाह गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसपछि निर्वाचनमा नीति एउटा प्रधान कुरा हो। नीतिका बारेमा मैले तपाईँहरूलाई भने। अर्को प्रधान कुरो नेतृत्व हो। तनहुँमा आज रामचन्द्र पौडेल यो प्रदेशमा, यो क्षेत्रमा चुनाव लडिरहनु भएको छ। मैले रामचन्द्र पौडेलका बारेमा तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरूले मैले भन्दा बढी बुझ्नुहुन्छ। नेपालको यो अस्थिर राजनीतिलाई सम्हाल्ने क्रममा रामचन्द्र पौडेलले मेहनत गर्नुभएको तपाईँहरूले देखिरहनु भएको छ। नेपालको नेतृत्व लिने सन्दर्भमा रामचन्द्र पौडेलको हैसियत कति छ मैले तपाईँहरूलाई भनिरहनु पर्दैन।
त्यसैले यस्तो उम्मेद्वार यो हाम्रो तनहुँका लागि अवसर हो। त्यसैले नेपाली कंग्रेसको पक्षमा मतदान गरेर हाम्रो तनहुँलाई राष्ट्रिय नेतृत्व गर्ने अवसर नगुमाउनका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै क्षेत्रको प्रदेशमा लड्नु भएको गोविन्द भट्टराई मभन्दा 10 वर्ष अगाडि नेवी सङ्घको सभापति हुनुभएको व्यक्ति हो। सधैँभरि लोकतन्त्रप्रति निष्ठा राखेर निरन्तर काम गरेको शालीन व्यक्ति हुनुहुन्छ। अर्को रघुनाथ पौडेल 3 चोटि तनहुँको सभापति हुनुभयो। उहाँ यहाँका सबै ढुङ्गा माटोले उहाँलाई चिन्छ। यहाँका सबै विकास निर्माणका काममा उहाँले नेतृत्व गर्नुभएको छ। त्यसैले यो प्रदेशमा, यो क्षेत्रमा नेपाली कंग्रेसका उम्मेद्वारहरू सशक्त हुनुहुन्छ। उहाँहरूको तुलना अरू कुनै पार्टीको उम्मेद्वारसँग हुनै सक्दैन। त्यसपछि अर्को क्षेत्रमा शङ्कर भण्डारी उम्मेद्वार हुनुहुन्छ। शङ्कर भण्डारी जुझारू व्यक्ति हुनुहुन्छ, युवाहरूका बीचमा अत्यन्त लोकप्रिय हुनुहुन्छ। अनि त्यही क्षेत्र अन्तर्गतको एउटा प्रदेशमा म नेपाली कंग्रेसको केन्द्रीय सदस्य प्रदेशको चुनावमा उम्मेद्वार भएको छु। अर्को क्षेत्रमा बीपी कोइरालासँग भाषण गरेर हिँड्नुभएका श्री ध्रुव वाग्ले उम्मेद्वार हुनुभएको छ। त्यसैले तनहुँको विकासका निम्ति यो नेता कार्यकर्ताको व्यवस्थापनको विषय मात्रै होइन, हामी जस्तै केन्द्रीय सदस्य प्रदेशमा कमै चुनाव लडेका छन्। रामचन्द्र पौडेलको नेतृत्वलाई बलियो बनाउनका निम्ति, तनहुँको समग्र विकासका निम्ति हामीले यसरी उम्मेदवारी तय गरेको अवस्था हो। त्यसैले योग्यताका आधारमा, क्षमताका आधारमा, पहुँचका आधारमा यहाँका सबै उम्मेदवारहरू योग्य हुनुहुन्छ। यो मेरो दाबी होइन, आम जनताले त्यसरी बुझेको मैले महसुस गरेको छु। त्यसकारण निर्वाचनमा उम्मेदवार अथवा नेतृत्व कस्तो छ भन्ने सवालबाट पनि फैसला गर्न सकिन्छ। त्यो सवालमा पनि प्रतिस्पर्धीको तुलनामा हाम्रो उम्मेदवारहरू एकदमै अगाडि हुनुहुन्छ। तेस्रो कुरा यहाँको समृद्धिको, यहाँको विकासको कुरा हो। यो विकाससँग जोडेर हामीले थुप्रै मुद्दाहरू तय गरेका छौँ। हामीले भनेका छौँ रामचन्द्र पौडेलकै नेतृत्वमा यो सेती हाइड्रो प्रोजेक्ट आएको हो। उहाँले समयमा चासो नराखेको भए यो प्रोजेक्ट यहाँ यसरी सुरक्षित हुँदैन थियो।
ओ डोबाटे बिका है, डोबाटे बिका है, हेलो डोबाटे बिका है त, डोबाटे बिका
अब यो प्रोजेक्ट बनिसकेपछि यहाँ नेपालको सबभन्दा ठुलो ताल बन्छ।
यहाँ हाल डोबाटे बिका हाल्ने।
त्यो ताल कुलेखानी भन्दा पनि ठुलो हुन्छ। कुलेखानीको ताललाई इन्द्र सरोवर भनिन्छ। हामी कहाँ सेती सरोवर बन्दैछ। हामीले त्यो ताललाई केवल पानी सङ्ग्रह गर्ने तालका रूपमा मात्रै विकास गर्दै छैनौँ। त्यो ताललाई हामीले पोखरा आएका सबै पर्यटकहरूलाई सेतीको हाइड्रोले बनाउने तालमा जलविहार गर्नका निम्ति लाने वातावरण हामीले बनाउँछौँ। त्यसो गर्दा यहाँको पर्यटन फस्टाउन सक्छ। हामीले भनेका छौँ मादी नदीमा बाँध बाँधेर हामीले मादी ताल बनाउँछौँ। एउटा फेवा ताल पोखरामा हुँदा लेक साइड बन्न सक्छ। पोखराका सबै घरहरूमा होटेल हुन सक्छन्। हामीले सेती ताल र मादी ताल तनहुँमा बनायौँ भने दमौलीका सबै होटेल घरहरू होटेल हुन सक्छन् अनि यतातिर थुप्रै होटेलहरू खुल्न सक्छन्। हाम्रा सबै डाँडाकाँडाहरूलाई ट्रेकिङ रुटका रूपमा विकास गरेर हिमाल देखाउन हामीले ल्याउन सक्छौँ। गाउँघरमा रहेका घरहरूलाई सफा गरेर राम्रो टोयलेट बनाएर पानी नपुगेको ठाउँमा पानी पुगेर बाटो राम्रो नभएको ठाउँमा बाटो राम्रो बनाएर हामीले आन्तरिक पर्यटनलाई व्यापक रूपमा विस्तार गर्न सक्छौँ। हामीसँग यो सबै सम्भावनाहरू छ। जीपी कोइराला रेस्पिरेटरी सेन्टर बेलचौतारामा बन्दैछ, त्यो पनि हामीले हाम्रै पहलबाट गरेका हौँ। रामचन्द्र पौडेलको ठुलो योगदान छ। खुल्ला विश्वविद्यालयको केन्द्रीय कार्यालय त्यहाँ बन्दैछ अनि यो क्षेत्र पोखरासँग जोडिएर एउटा मेगा सिटीका रूपमा विकास हुँदैछ। पोखरा पुतली बजार नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, ब्यास नगरपालिका अनि म्याग्दे गाउँपालिका मिलेर मेगा सिटी बन्दैछ। हामीले निर्वाचन जितेपछि त्यो मेगा सिटीको योजनालाई छिटो कार्यान्वयन गरेर हाम्रो ठाउँलाई पोखरासँग जोड्नेछौँ। हाम्रो ठाउँलाई पोखरासँग जोड्न सक्यौँ भने पोखरा आएका पर्यटकहरूमध्ये 40% मात्रै पर्यटक हाम्रोतिर छिरे भने मलेसिया रोजगारीका निम्ति जानुपर्ने बाध्यता अन्त्य हुन सक्छ। खाडीमा रोजगारीका निम्ति जानुपर्ने बाध्यता अन्त्य हुन सक्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, यो सबै विषयको नेतृत्व गर्नका निम्ति काङ्ग्रेसको उम्मेदवारहरूलाई विजय गराइदिन म अनुरोध गर्दै फेरि बमको श्रृङ्खला सुरु भएको छ। रामचन्द्र पौडेललाई ताकेर पनि बम हानियो, शेरबहादुर देउवालाई ताकेर पनि बम हानियो, प्रदीप पौडेललाई ताकेर पनि बम हानियो, आज गगन थापालाई ताकेर बम हानिएछ, उहाँ घाइते भएर हस्पिटलमा हुनुहुन्छ। नारायण बहादुर कार्कीको गम्भीर हालत बनाइयो।
सधैँभरि काङ्ग्रेसमाथि नै आक्रमण हुन्छ। पञ्चायतमा राजाले काङ्ग्रेसमाथि नै आक्रमण गरे, माओवादीको कथित जनयुद्ध हुँदा पनि काङ्ग्रेसहरू नै मुला काटे जस्तै काटिए। अहिले फेरि चुनावमा काङ्ग्रेसका उम्मेदवारहरूमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरिँदैछ। तर यो कुराबाट नडराउनुहोस्। हाम्रो मान्यता दुनियाँमा सबै खाले हतियार भन्दा बलियो विचारको हतियार हुन्छ। विचारको हतियारलाई कसैले काट्न मार्न सक्दैन। यो कुरा हामीले नेपालमा स्थापित गरेरै छाड्छौँ। हामी कसैले बम हान्दैमा डराउँदैनौँ। त्यो बमको विरुद्ध हामीले विचार निर्माण गरेर सबै आतंकवादीहरूलाई परास्त गर्नेछौँ। यही कुरा यहाँहरूलाई आग्रह गर्दै आगामी निर्वाचनमा हामीले 4 भोट हाल्न पाइन्छ। 4 भोट हाल्नका निम्ति 3टा मतपत्र हुन्छ। त्यो 3टा मतपत्रभित्र भएका 4वटा रुख चिन्हमा मतदान गरेर तनहुँको होइन नेपालको नेतृत्व गर्ने अवसर तनहुँलाई दिलाउन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रदीप पौडेलजी। यसपछि समय अभावका कारण आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2 का उम्मेदवार आदरणीय शङ्कर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।